फेरि आएको हिमाली ड्राइभर
ड्राइभर लेख्ने, कोहीलाई कन्ट्र्याक्टर भन्ने, कोहीलाई के लेख्ने।
होइन, हिमाली कन्ट्र्याक्टर भने पनि भयो।
हिमाली नलेख्ने, हिमाल कन्ट्र्याक्टर लेख्न।
हिमाली ड्राइभर लेख्ने।
हिमाली नलेख्ने, हिमाल ड्राइभर लेख्ने पऱ्यो। त्यो भनेपछि कोही पनि कम्तीमा
आज नजाके भोलि जाला सायद बिहान। आज यहीँ बसौँ, भोलि जाला के। यहाँ त म पनि त छु नि। घरको दिपासित मैले लगाउनु पर्छ क्या। यिनीहरू यस्तै हो कि। यिनीहरू न साइड दिन्छन्। यिनीहरूको अगाडि पछाडि हिँड्नै डर लाग्छ कि।
अगाडि आयो झोक्ला जस्तो लाग्छ होइन?
पछाडि आएर ब्रेक हान्ने, उताबाट आएर झोसिदिने कि भन्ने डर लाग्छ फेरि। पछाडिबाट हाने त केही हुन्थेन, बरु तिर्थे। अगाडिबाट आफूले हाने त यिनीहरू केही हुन्न। अस्ति टिप्परले टिप्पर हानेको त्यो पुतली बजारकै तमघासमा, आफ्नै कम्पनीको। अगाडिको चोसो बाङ्गिया छ, यताको टिप्परको यो पछाडिको केही पनि भएको
केही पनि हुन्न त, यता भला म त।
तर आफ्नै कम्पनीको हो के अरे, यो ब्रेक फेल भएर त्यहाँबाट पुलिस बोलाएर त्यहाँ गर्नु। धन्न त्यो टिप्परले छेकिसके, नभए भने त अगाडिको 9-10जना मान्छे सँगै पसल ध्वस्त हुने थिए।
ब्रेक फेल भएर रहेछ।
ब्रेक फेल भयो। टिप्पर त अब होइन, हामीले भन्दा जति टिप्परले पनि हामीले जसरी दौडाइन्छ नि, ओह्रालोमा टिप्परले दौडाउन त्यो। ओह्रालो भएपछि, ठाडै ओह्रालो भएपछि अलिक स्लो गर्छ नि त। त्यो ड्राइभर भयो। त्यसको त ब्रेक फेल भयो त सुवाइसकेर आएर अगाडि हानिदियो। धन्न अगाडिको टिप्परले चाहिँ रोकेछ।
पुतली बजार कहाँनिर?
त्यो कि ओह्रालो के, हामी पुतली बजारको उकालो चढिन्छ नि।
ए, अँ, सट्ट माथि।
सट्ट माथि चढिन्छ नि, हो त्यही ओह्रालोमा के तल टिप्पर आएर ब्रेक हानेर रहेछ, माथिबाट सुवाइसकेर झरेछ। झ्याम्मै आएको। हामी गएको, यहाँ त गाडी बढ्दैन, तपाईँ गाडी फर्काउनु पर्छ, उता गएर यस्तो, यहाँ त गाडी बढ्छ भने कमल दाइले भन्थ्यो नि। हामीले गाडी लिएर जिपहरू सब साइड लगाएको, त्यहाँबाट आयो गाडी दिन्छ भनेर हामीले तिर आएपछि त्यहाँ बल्ल जिपवाला त्यो खैनीका डिब्बाहरूले, यसको पनि खैनीको डिब्बा हो, खैनीका डिब्बाहरू पुरा रोकिएर बसेका थिए। अब खैनीका डिब्बा चलाउनेले अब हामीले त झन् चलाउँछ। यो गाडी चलाउनु पायो, यो गाडी चलाउनु पाइसक्यो त भाग्यमानी हो।
हाम्रो सानो लाइसेन्स हेर्नु होला, राखे।
लाइसेन्सले मात्रै हुन्न नि साना।
हामी अर्का देशको चलाएको लाइसेन्स हेर्नु त, कस्तो कुरा
खैनीको डिब्बा चलाएकाले अब यो ठुला गाडीले झन् चलाएर हुन्छ।
यहाँ छ नि, हामी
गोरु।
अर्काको देशको लाइसेन्स हेर्ने, यो देशको गाडी चलाएको।
अर्काको देशको लाइसेन्स देखाएर हुन्छ यहाँ।
के अन्त?
त्यसो भए मेरो प्रचारको
खोजेको त, कसलाई लाइसेन्स निकालेर खोजेँ ल, के अरे, त्यो लाइसेन्स हेर्नु।
नभोके।
नभोक्न।
तँलाई जिपाले घरबाट धपाइन्छ, त्यति मात्रै जाने। म्याडम, धपाएको र नि भन्छ, मैले सोध्छु। मैले होइन, फोन नम्बर छैन, केही छैन, कहिले काहीँ एड हो, फेसबुकमा एड छ, अनलाइन त किन धपाउनु पर्ने?
तेरो त्यो के छ भने देखा नि त, लाइसेन्स पछि नि लाइसेन्स देखाएको मैले भर्खर।
लाइसेन्स त मेरो लाइसेन्स हेर्ने हो भने कालीकोटको 15वटा लाइसेन्स छ। अब त्यो लाइसेन्स तँलाई देखाउने बित्तिकै तैँले पर्दाफास गर्छ।
त्यो 15 लाइसेन्स त यही यसो त होला नि, 15 लाइसेन्स कहाँ?
त्यही त हो लाइसेन्स भनेको।
ए, साह्रै।
तेरो त्यही खोपी छैन कालीकोटमा बसेर।
चाहिएन, माखाला मलाई त्यस्तो खुबै चाहिएन साला मलाई।
न घरको लाइसेन्स परिपक्व गर्न सकिन्छ, न परको लाइसेन्स।
एउटा हो के छ
त्यसलाई लाइसेन्स भन्ने नि क्या, लाइसेन्स भनेको घर बुढीले रिजर्भ नसकेपछि लाइसेन्स परिपक्व भएन कि।
त्यसै के लाइसेन्स देखाएन त पढ्दा लाइसेन्स देखाएको म छ लाइसेन्स भर्खरै।
म त अहिले घर जाने बित्तिकै बुढीले ठुलो आउनु भयो, ट्याक्क अगालो बार्न आउँछ, ट्याक्क अगालो बारेर सङ्क्रान्त जाँदा पनि अगालो बार्न आउँछ।
त्यो आउँछ। त्यो के अरे भिखारीको।